दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बिना सापकोटा हराएको आज 56 दिन। 56 दिनमा के के भयो त? बिना सापकोटा असार 14 गतेबाट हराइसकेपछि विभिन्न ठाउँमा बिना सापकोटाको खोजी कार्य भयो। तर बिना सापकोटालाई बेपत्ता गराउने व्यक्ति भने अहिलेसम्म परवेश कणेल नै भनेर उनीमाथि नै आरोप लागेको छ। तर परवेश कणेलले भने सत्य तथ्य कुराहरू बताएका छैनन्। अहिले भने हाम्रो देश नेपालमा बिना सापकोटा हराएको यति धेरै दिन भइसक्यो र समाचार भने विभिन्न किसिमका नाना थरीका समाचार बनाएर दर्शकहरूमाझ भ्रामक छरेको भनेर दर्शकहरूले गाली पनि गरिरहेका छन् र भ्रामक न्युज पनि छरिरहेका छन्। र भ्रामक न्युज छर्नेहरूप्रति रोक लगाइयोस् भन्ने हामी पनि चाहन्छौँ र सत्य तथ्य कुरा के हो त त्यो हामी सबैले दर्शक श्रोताहरू बीच ल्याउन जरुरी रहेको छ। आखिर बिना सापकोटा हराउनुको वास्तविकता के हो त त्यो परवेश कणेल र कुसुम ढकाललाई मात्रै जानकारी छ र बिना सापकोटालाई हराउनुको कारण नै परवेश कणेल र कुसुम ढकाल नै हुन् भनेर अहिलेसम्म समाचारहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो कुराप्रति भने चासो नराखेर अनेक थरीका नाना थरीका समाचारहरू बनाएर दर्शक श्रोताहरूलाई भ्रामक समाचार छरिरहेका छन् र भ्रामक न्युज छर्नेहरूलाई दर्शक श्रोताहरूले पनि एकदमै गाली गलौज पनि गरिरहेका छन् र उहाँको गाली गलौज गर्नु पनि स्वाभाविकै हो। सत्य तथ्य कुराहरू नबताएर अनेक थरीका समाचारहरू बनाउनेलाई आखिर यस्तै नै हुनुपर्छ भन्ने पनि सबैको धारणा रहेको छ। कतै झाँक्रीले पत्ता लगाउँछ भनेको छ, कतै माताले पत्ता लगाउँछ भनेको छ, कतै वीरगञ्जमा भेटियो भनेको छ र कतै फुपूको घरमा भेटियो भनेको छ। यिनी सबै भ्रामक न्युजहरू हुन्। यिनी भ्रामक न्युजहरूको पछि पनि नलाग्न हामी दर्शकहरूलाई अनुरोध पनि गर्दछौँ। र आखिरी सत्य तथ्य र वास्तविकता समाचार के हो, त्यो सत्य समाचार जसले ल्यायो उसैप्रति दर्शक श्रोताहरू पनि आकर्षित हुनेछन्। र अहिले भने के सुन्नमा आएको छ भने परवेश कणेल र उनका दुईजना साथी र एकजनी युवतीलाई पक्राउ गरेर सोधपुछ गरिरहेका छन् भन्ने कुराहरू सुन्नमा आएको छ। यो कुरा पनि एउटा युट्युबर साथीले भन्नुभएको छ र यो न्युज पनि सार्वजनिक भइसकेको छ। आखिरीमा बिना सापकोटाको जीवनमाथि तहस नहस बनाउने परवेश कणेल र कुसुम ढकाल हो भनेर सामाजिक सञ्जालमा न्युजहरू छ्यापछ्याप्ती आइरहेका छन् र दोष पनि यिनीहरू नै माथि गएको छ। जब असार 14 गतेबाट बिना सापकोटा परवेश कणेलले स्कुटीमा राखेर लिएका थिए, त्यही दिनबाट नै बिना सापकोटा बेपत्ता भएकी थिइन् र यो कुरा भने अहिलेसम्म खुल्नमा आएको छैन। बिना सापकोटा कहाँ छन् र कस्तो अवस्थामा छन् र कसले करणी गरेर राख्यो र कसले छोपाएर राख्यो भन्ने कुराहरू भने खुल्नमा आएको छैन। त्यो कुरा तब खोल्नेछ जब परवेश कणेल र कुसुम ढकालले मुख खोल्छन्, अनि मात्र यो कुराको सत्य तथ्य खुल्नेछ। बाँकी सब वाहियात न्युजहरू हुन् भन्ने सबै दर्शक श्रोताहरूलाई अहिले लागिरहेको छ। र यो ठाउँमा भेटियो भनेर त्यो ठाउँको नाम तोक्दा तर बिना सापकोटा नभेटिनु भने यो सबैलाई दुःख लागिरहेको छ। किन आखिरी भ्रामक समाचारहरू बनाइरहेका छन् त? यो भ्रामक समाचार नबनाउन पनि हामी आग्रह गर्दछौँ। र यो भ्रामक समाचारले गर्दा बिना सापकोटाको आमा बुबामाथि अहिले कस्तो अवस्था बितिरहेको होला, कति दुःख लागिरहेको होला। यो ठाउँमा भेटियो त्यो ठाउँमा भेटियो भनेर खालि गफ मात्रै हानेका छन्, तर बिना सापकोटा भने भेटिएकी छैनन्। र हामी सबै लागेर बिना सापकोटाको खोजी कार्य गर्नुपर्छ। र अहिले पुलिस प्रशासनले पनि बिना सापकोटाको खोजी कार्य गरिरहेको छ र परवेश कणेलमाथि पनि पुलिस प्रशासनले अनुसन्धान गरिरहेको छ। र हाम्रो चाहना अब एउटा मात्र के रहेको छ भने, एउटा मात्र बाँकी के रहेको छ भने बिना सापकोटा चाँडोभन्दा चाँडो भेटियोन् र बिना सापकोटाले न्याय पाउन् र बिना सापकोटाको न्यायको लागि हामी सधैँ बोलिरहनेछौँ। जबसम्म बिना सापकोटा भेटिन्नन् तबसम्म हामी बिना सापकोटाको न्यायको लागि आवाज उठाइरहनेछौँ। हाम्रो आवाजलाई कसैले पनि रोक्न सक्दैन र कसैले पनि छेक्न सक्दैन। बिना सापकोटा हाम्रो मात्र नभएर सबै नेपालको छोरीचेली हुन् र यिनको खोजी कार्य सबैतिरबाट हुनुपर्छ। र जो कोही व्यक्तिले बिना सापकोटालाई देख्यो त्यो व्यक्तिले पनि पुलिस प्रशासनमा अथवा मिडियामा जानकारी गराइदिन हुन पनि हामी आग्रह गर्दछौँ। फेरि जानकारी पनि कस्तो गराउनु होला, तपाईँले सत्य तथ्य आफ्नै आँखाले बिना सापकोटालाई देख्नुभयो, यदि देख्नुभयो भने बिना सापकोटालाई समातेर तुरुन्तै पुलिस प्रशासनमा बुझाउन पनि हामी आग्रह गर्दछौँ। नत्र त्यत्तिकै वाहियात गफ पनि हजुरहरूले हामीले यो ठाउँमा भेट्यौँ त्यो ठाउँमा भेट्यौँ भनेर पनि कमेन्ट नगर्नुहोला। जब तपाईँको आँखाले देख्नुभयो र तपाईँले बिना सापकोटालाई गएर समातेर तुरुन्तै पुलिस प्रशासनलाई बुझाउनु भयो भने मात्रै हामीले बिना सापकोटालाई यो ठाउँमा देख्यौँ भनेर मात्रै भनेर जानकारी गराउनु होला। तपाईँको एउटा सानो सहयोगले गर्दा बिना सापकोटाको घर परिवारप्रति नै एउटा खुसियाली छाउनेछ र बिना सापकोटाको घर परिवार मात्रै नभएर पुरै नेपालवासीमा नै खुसियाली छाउनेछ। र जो कोहीले बिना सापकोटालाई देख्नुभयो, जो कोहीले भेटाउनु भयो, तुरुन्त पुलिस प्रशासन र मिडियाहरूलाई खबर गरिदिनु होला र बिना सापकोटालाई भेटेको अवस्थामा सक्दोसम्म समातेर राखी गर्नुहोला। यो भने हामी तपाईँहरूमाझ विनम्र अनुरोध गर्दछौँ। दर्शक महानुभाव, हामीले जहिले पनि बिना सापकोटाको न्यायको लागि बोलिरहेका छौँ र बिना सापकोटाको न्यायको लागि बोलिरहनेछौँ। जबसम्म बिना सापकोटा फेला पर्दिनन् तबसम्म बिना सापकोटाको न्यायको लागि बोलि नै रहनेछौँ। दर्शक महानुभाव, बिना सापकोटा हराएको बारेमा भिडियो रिपोर्टिङ गरिरहँदा केही कुरामा भुलचुक भए यहाँहरूले क्षमा गर्नुहुनेछ भन्ने पूर्ण आशा छ। बिना सापकोटा हराएको दिनदेखि बिना सापकोटाकै पक्षमा हामीले भिडियो बनाइरहेका छौँ र बिना सापकोटाको न्यायको लागि मात्रै हामीले आवाज उठाइरहेका छौँ र बिना सापकोटा सकुशल घरमा फिर्ता हुन् भन्ने हाम्रो चाहना रहेको छ। यसैबीचमा केही कुरामा भुलचुक भए यहाँहरूले क्षमा गरिदिनुहोला र बिना सापकोटा जबसम्म भेटिन्नन् तबसम्म हामी बिना सापकोटाको पक्षमा र बिना सापकोटाले न्याय पाउन् भन्ने बारेमा आवाज उठाइरहनेछौँ। जब बिना सापकोटा असार 14 गतेबाट हराएकै थिइन् र सँगै परवेश कणेलसँग गएर बेपत्ता भएकी थिइन्। अहिलेसम्म सबै नेपालीले प्रवेश कणेल नै दोषी हो भनेर ठानिरहेका छन् र बिना सापकोटाले न्याय पाउनुपर्छ भन्ने हाम्रो चाहना रहेको छ। धेरैजसो मिडिया साथीहरूले यो ठाउँमा भेटियो, त्यो ठाउँमा भेटियो भनेर कुराहरू गर्नुभयो र अहिले लास्टमा आएर वीरगञ्जमा भेटियो भनेर पनि कुरा गर्नुभयो। तर सत्य तथ्य जब बिना सापकोटा भेटिन्छन् तब मात्रै थाहा हुनेछ। र आजसम्म पनि बिना सापकोटाको खोजी कार्य भइरहेको छ र बिना सापकोटाको फेरि खोजी कार्य होस् भनेर बिना सापकोटाको बुबाले पुलिस प्रशासनलाई फेरि पनि अनुरोध गर्नुभएको थियो र राष्ट्रिय महिला संघबाट पनि पत्र काटिएको थियो। त्यसको जवाब भने अहिलेसम्म आएको छैन र प्रवेश कणेललाई फेरि पक्राउ गरियोस् र राम्रोसँग अनुसन्धान होस् भनेर पनि पत्र काटिएको थियो। र अहिले पनि पुलिस प्रशासनदेखि लिएर नेपाली जनता र बिना सापकोटाका परिवार पनि बिना सापकोटाको खोजी कार्य गरिरहेका छन्। तर बिना सापकोटा भने फेला परेकी छैनन् र बिना सापकोटा छिट्टै भेटिउन्, बिना सापकोटाले न्याय पाउन् भन्ने हामी सबैको चाहना हो, हामी सबै नेपालीहरूको चाहना पनि रहेको छ। र हामीले बिना सापकोटाको न्यायको पक्षमा मात्र आवाज उठाइरहेका छौँ। र हामी मिडियाकर्मीको उत्तरदायित्व के हो भने जो अन्यायमा परेका छन् तिनीहरूलाई न्याय दिलाउनु हो, तिनीहरूको न्यायको पक्षमा आवाज उठाउनु हो र हामीले यही काम नै अहिलेसम्म गरिरहेका छौँ। र त्यसमा कुनै त्रुटिहरू भेटियो होलान्, त्यसमा तपाईँहरूले क्षमा दिनुहुनेछ भन्ने पनि हामीलाई पूर्ण आशा लागिरहेको छ। र बिना सापकोटा हराएको यत्रो दुई दुई महिना हुँदासम्म पनि सामाजिक सञ्जाल अहिले तातिरहेको छ। जबसम्म बिना सापकोटा भेटिन्नन् तबसम्म सामाजिक सञ्जाल तातिरहनेछ र बिना सापकोटाको न्यायको पक्षमा हामीहरू बोलिरहनेछौँ। र जुन कुरा बिना सापकोटा वीरगञ्जमा भेटिएन भन्ने कुरा आएको थियो, त्यो कुराको पक्षमा पनि बिना सापकोटाको बुबा लागि पर्नु भएको छ र पुलिस प्रशासनले पनि खोजी कार्य अवश्य गर्नेछ। त्यसमा हामी सबैले पनि खोजी कार्य गर्नेछौँ र बिना सापकोटालाई सकुशल फेला पार्न सकौँ भन्ने हाम्रो चाहना हो। र हामी सबै लागेर बिना सापकोटालाई सकुशल घरमा ल्याउन सकियोस् र बिना सापकोटाले न्याय पाउन् भन्ने हाम्रो आवाज हो। असार 14 गते अपराह्न 4:30 बजे घरबाट निस्किएकी बिना अहिलेसम्म घर नफर्किएको उनका बुबा जयेश्वर सापकोटाले जानकारी दिए। जयेश्वरका अनुसार सो दिन प्रवेश कणेलले बिनालाई गैंडाकोट स्थित घरैबाट स्कुटरमा राखेर लगेका थिए। सापकोटाले भने असार 14 गते आधा घण्टामा आउँछु भनेर बोयफ्रेन्डसँग गएकी हुन्, अहिलेसम्म फर्किएकी छैनन्। व्यापक खोजी भए पनि भेटिएकी छैनन्। गौरीगञ्जमा लगेर छोरीलाई कुटेको भन्ने सुनेको हो, कहाँ छ के छ केही थाहा छैन। केटाले दुईवटा केटीलाई प्रेम गर्ने कुरा थाहा भएपछि यो समस्या आएको हो। उनले भरतपुर महानगरपालिका 4 का प्रवेश कणेलसँग केही वर्षदेखि छोरीको प्रेम सम्बन्ध रहेको र 2 वर्षपछि विवाह गर्ने केटाको परिवारले भन्दै आएको जानकारी दिए। उनले छोरी 4 दिनदेखि घर नफर्किएपछि असार 18 गते साँझ फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेर छोरी हराएको बारेमा सूचना सार्वजनिक गरेका थिए। सूचना सार्वजनिक गर्दा पनि कसैले उनको बारेमा जानकारी दिएनन्। दुई छोरी र एक छोरामा बिना जयेश्वरको कान्छी छोरी हुन्। असार 17 गतेसम्म 3 दिन खोज्दा पनि पत्तो नलागेपछि जयेश्वरले छोरी हराएको विषयमा सुरुमा इलाका प्रहरी कार्यालय गैंडाकोटमा मौलिक र पछि जिल्ला प्रहरी कार्यालय चितवनमा लिखित जाहेरी दिए। प्रहरीले बिनाको प्रेमी भरतपुर महानगरपालिका 4 का प्रवेश कणेललाई नियन्त्रणमा लिएको छ। उनको घटनाबारे अनुसन्धान गरिरहेकी जिल्ला प्रहरी कार्यालय चितवनकी निरीक्षक कमला बरालले केटीको मोबाइल खोजेर केटासँग भएको कुराकानीबारे अध्ययन गर्ने काम भइरहेको बताइन्। 11 वर्षीय बिना गैंडाकोटमै रहेको जनक कलेजमा बीबीएस तेस्रो वर्ष अध्ययनरत गर्दै थिइन्। बिनाले फेसबुकमा देखिने रिलेसनसिप स्ट्याटसमा रिलेसन विथ प्रवेश कणेल उल्लेख गरेकी छन्। प्रवेशले पनि फेसबुकमा रिलेसन विथ बिना सापकोटा उल्लेख गरेका छन्। बेलायतमा रहँदै आएका प्रवेश वैशाखको दोस्रो हप्ता नेपाल आएका थिए। प्रवेशको जुलाईको 12 तारिकमा बेलायत फर्किने टिकट छ। उनी नेपाल फर्किएपछि 4 दिनसम्म बिनाको घरमा नै बसेको पारिवारिक स्रोतले जनाएको छ। प्रवेश र बिनाको प्रेम सम्बन्धको कुरा दुवै परिवारलाई थाहा थियो। प्रवेश बिनाको घरमा बेला बेलामा पुगिरहन्थे। बिनाले अर्की एक केटीको विषयमा सोधपुछ गरेपछि प्रवेश तीनजनासँगै बसेर कुरा गर्न तयार भए। बेपत्ता भएकी बिना प्रवेशको स्कुटर चढेर भरतपुरतर्फ लागेको बिनाका परिवारले जानकारी दिए।